राजाको नाटक र बिपीको विश्वास। 2036 को मध्यतिर केन्द्रबाट प्रचार सामग्री मागेको थिएँ। किसुनजीले काठमाडौँ आउनुहोस् भन्नुभयो। म उहाँको कुपन्डोल निवास गएँ। उहाँले सोध्नुभयो, तपाईँको जिल्लाबाट को को आउनुभएको छ? मैले प्रश्नको सान्दर्भिकता नबुझी भने, मै एक्लै हो। उहाँले भन्नुभयो, तपाईँको जिल्लाबाट 3वटा कोटा दिएको छु, 3 जनाले भाग लिन सक्नुहुन्छ। म अल्मलिएको देखेपछि उहाँले भन्नुभयो, पर्सि पार्टीको स्टियरिङ कमिटीको बैठक छ। यो पार्टीको स्थायी समिति हो। महासमिति नभएको अवस्थामा यसले महासमितिको काम गर्छ। त्यसैले यसलाई महासमिति नै भने पनि हुन्छ। बीपी गणेशमानजीले यो गठन गर्ने जिम्मा मलाई दिनुभएको छ। निकै पावरफुल हुन्छ यो समिति। पार्टीको मूल नीति निर्माण अब यही कमिटीले गर्छ। त्यसमा तपाईँको नाम लेखिसकेको छु। सिन्धुलीका अरू 2 जनाको नाम टिपाउनुहोस्। म छक्क परेँ। पार्टीको यति महत्त्वपूर्ण समिति बन्दै रहेछ, त्यसमा मलाई पनि राखिएको रहेछ, तर कुनै सूचना छैन, कुनै जानकारी छैन। म यो कामले आएको होइन, कसैले बोलाएर पनि आएको होइन। संयोगले आइपुगेकाले भाग लिन पाउने भएँ, नत्र कसैले खबर गर्ने पनि थिएनन्। मैले म भोलि नाम दिन्छु भने। त्यसपछि तत्काल काठमाडौँमा सिन्धुलीका को को साथी छन् भनी पत्ता लगाउने कोसिस गरेँ। उनीहरूलाई भेटेँ। भोलिपल्ट किसुनजीलाई भेटेर हाम्रो जिल्लाबाट 4 जना राखिदिनुहोस् न भन्दै अरू 3 नाम लिएँ, विपिन कोइराला, अर्जुन बराल र भरत बराल। 2 दिनपछि चाबेलस्थित बीपी कोइराला निवास स्थानको भुइँतल्लाको हलमा बैठक प्रारम्भ भयो। हल खचाखच भरिएको थियो। आधा जति मानिस भित्र नअटेर बाहिर बसेका थिए। कुनै जिल्लाका कोही पनि थिएनन्। सबै जिल्लामा जिल्ला कमिटी गठन भइसकेको पनि थिएन र दुर्गम जिल्लाका साथीहरूलाई खबर पठाउन सहज पनि थिएन। कुनै जिल्लाबाट थुप्रै मानिस सहभागी थिए। बीपी, गणेशमानजी र किसुनजी लस्करै कुर्सीमा बस्नुभएको थियो भने सहभागीहरू भुइँमा पलेटी कसेर बसेका थिए। बैठकको विवरण लेख्ने जिम्मा योगप्रसाद उपाध्यायले पाउनुभएको थियो। किसुनजीले विषय प्रवेश गर्नुभयो। गणेशमानजीले लामो व्याख्यान दिनुभयो र बीपीले म बाँकी कुरा पछि भन्छु भन्दै संक्षिप्त मन्तव्य दिनुभयो। गणेशमानजीले भन्नुभयो, राजाले जनमत सङ्ग्रहको घोषणा जनताप्रति दयामाया भएर होइन, आन्दोलनबाट जोगिनका लागि गरेको नाटक हो। उसको नियत राम्रो देखिएको छैन। धाँधली र पक्षपात हुने सम्भावना प्रशस्त छ। तपाईँहरू ढुक्क नहुनुहोस्। राजा सबैको साझा हुनुपर्ने हो, तर उनी अहिले पनि भ्रष्ट पञ्चहरूको मात्र राजा भएर बस्न चाहिरहेका छन्। हाम्रो कुरा नसुनी यसै गरी पञ्चहरूलाई काँधमा बोकिरह्यो भने आफू पनि डुब्छन्, देशलाई पनि डुबाउँछन्। हाम्रो त कुरै छोड्नुहोस्, जनता लय लयमा जता पनि लाग्न सक्छन्। यहाँका जनतामाथि धेरै भर गर्नु हुँदैन। 2015 सालको चुनावको परिणाम हेर्नुहोस् न, हाम्रो 2/3 आयो, ठिकै हो, तर मेरो र पुष्पलालको मतको अन्तर हेर्नुहोस् न। मेरो जम्मा 10,986, पुष्पलालको 7,848। कति फरक भयो? जम्मा 2-3 हजार मात्रै त हो नि। त्यसमाथि प्रेमबहादुर शाक्यले पनि झन्डै पुष्पलाल जति मत पाएको थियो। के उनीहरूको तुलनामा मैले त्यति मात्र मत पाउनुपर्ने हो? राणा शासन ढाल्न उनीहरूको के योगदान थियो? त्यत्रो जनक्रान्तिको विरोध गर्नेहरूको जमानत जफत गर्नुपर्ने होइन? त्यसैले त म काठमाडौँका जनतालाई भेडो भन्छु, गु र गोबर छुट्याउन नसक्ने। मैले यसो भनेको धेरैलाई मन पर्दैन। ऊ विश्वेश्वर बाबु पनि जनतालाई गाली गर्नु हुँदैन, जनता भनेको जनार्दन हुन्, भगवान हुन् भन्नुहुन्छ, तर म जन्तु भन्छु। हेरिरहनु होला यो चुनावको नतिजा के हुन्छ। म शुभ लक्षण देखिरहेको छैन। काठमाडौँका जनताको भरोसा गर्नु हुँदैन। यिनीहरू सधैँ रियाक्सनरीहरूको पछि लाग्छन्। अब तपाईँहरूले पनि महसुस गर्नुहोला, जनताको बुद्धि र इमान भए भ्रष्टाचारी जनविरोधी महापञ्च पञ्चहरूलाई ठाउँ ठाउँबाट लखेट्नुपर्ने होइन, हाम्रो पक्षमा लहर आउनुपर्ने होइन। तर खै, त्यसैले होसियार हुनुहोस्। पञ्चायतले हार्ला जस्तो भयो भने राजाले एउटा न्यु पारेर चुनाव रोकाइदिन बेर छैन। त्यसपछि के गर्ने, त्यतातिर पनि ध्यान दिनुहोला। बीपीले चाहिँ गणेशमानजीभन्दा ठिक विपरीत राजा र जनताप्रति विश्वास प्रकट गर्दै भन्नुभयो, तपाईँहरू जनताबीच जानुहोस्, जनतालाई प्रजातन्त्रको महत्त्व बताउनुहोस्। के कुनै मानिसले जानी जानी गुलामी रोज्छ? तर उसलाई हामीले सम्झाउन सक्नुपर्छ कि प्रजातन्त्र के हो, बहुदल के हो। अधिकांश सहभागीले सरकार निष्पक्ष रहेको, प्रशासन पञ्चहरूको कठपुतली बनेको, सरकारी साधन स्रोतको व्यापक दुरुपयोग भइरहेको, ठाउँ ठाउँमा पञ्चहरूले प्रशासनको आडमा व्यापक गुन्डागर्दी गरी हाम्रा कार्यक्रम बिथोल्ने, कतै कार्यक्रम हुनै नदिने, स्कुल कलेजको हाता र चौरमा पनि सभा गर्न रोक लगाउने, हाम्रै कार्यकर्तामाथि झुठा मुद्दा लगाएर थुनाउने, तर्साउने तथा पञ्चायततिर लाग्नेलाई नयाँ नयाँ परियोजना, जङ्गल काट्ने छुट, सार्वजनिक जग्गामा घर बनाउने छुट तथा पैसाको व्यापक वितरण भइरहेको जानकारी दिए। धेरैजसो वक्ताले यो सरकार खारेज गरी अर्को निष्पक्ष सरकार बनाउन तथा सत्ता र शक्तिको दुरुपयोग रोक्न बीपीले राजालाई भन्नुपर्ने राय प्रकट गरे। निष्पक्ष नभएकामा चुनाव जित्न गाह्रो छ भन्ने भनाइ धेरैको थियो भने कसै कसैले आफ्नो जिल्लामा बहुदलको लहर आएको, महापञ्चहरू दुलोभित्र लुकेको र कैयौँ पञ्च नेपाली काङ्ग्रेसमा प्रवेश गर्न इच्छुक रहेको बताउँदै बहुदल पक्ष अत्यधिक मतले विजयी हुने दावी गरे। यस्तो मनचिन्ते आशावादी विचार प्रकट गर्नेहरूको जिल्लाको परिणाम भने प्राय पञ्चायत पक्षमा आयो। वक्तामध्ये सप्तरीका इन्द्रदेव सिंहले बढी थप्पडी पाए। उनले राजा र प्रशासन निष्पक्ष नरहेको, प्रशासनिक शक्ति र राष्ट्रिय ढुकुटी हाम्रो विरुद्ध खुलेआम प्रयोग भइरहेको बताउँदै भने, राजामाथि भरोसा गर्यौँ भने धोका हुन्छ। जनता प्रजातन्त्र बहुदलको पक्षमा लाग्न चाहन्छन्, तर यता लाग्दा कुटिन्छ, लुटिन्छ, मारिन्छ भन्ने डर छ। उनीहरूलाई सुरक्षाको अनुभूति गराउन सक्नुपर्छ। त्यो हाम्रो तर्फबाट भइरहेको छैन। जनताको मनबाट डर हटाउनु जरुरी छ। यसका लागि पञ्चहरूसँग बन्दुक छ भने हामीसँग कमसेकम लाठी त हुनु पर्यो नि। हाम्रो बन्दुक विश्वेश्वर बाबुले थन्क्याइहाल्नुभयो, तर हामी उनीहरूको बन्दुकको जवाफ लाठीले नै दिन सक्छौँ। त्यसैले चुनाव जित्ने हो भने अलिकति पैसा 50-60 हजार लाठीको प्रबन्ध गर्नु जरुरी छ। ती ठुल्ठुला लाठीमा तेल लगाएर मजबुत बनाउनुपर्छ। त्यो देखेपछि पञ्चेहरू टाढैबाट भाग्छन्। काठमाडौँ बस्ने तपाईँहरूले त्यस्तो लाठीको ताकत देख्नुभएकै छैन। हामी तराईवासीलाई थाहा छ। सफा कुरा, पञ्चेहरू बन्दुक चलाउने, हामी चाहिँ राम राम भन्ने हो भने जनता हाम्रो पछाडि आउँदैनन्। अनि अलिअलि पैसा पनि चाहिन्छ। उनीहरू खसी काट्छन् भने हामीले पनि फर्सी लौका त खुवाउनु पर्यो नि। भात नसके चिउरा दिनु पर्यो। पञ्चहरूले राजनीतिक कार्यकर्ताको चरित्र र जनताको बानी बिगारिदिएका छन्। त्यसैले उनीहरू भाषणसँगै रासनको पनि आशा गर्छन्। के गरी व्यवस्था गर्ने हो? नेताहरूले गर्नु पर्यो। जनताबीच वृत्तै लुरु लुरु लाठी नलिई पैसा पनि नलिई गएर नहुने रहेछ भन्ने मेरो अनुभव छ। उनले यसो भन्दा सहभागीहरू आफ्नो भावना अभिव्यक्ति भयो भनी दङ्ग परेका थिए। सहभागीको मन्तव्य सकिएपछि किसुनजीले छलफलको निष्कर्ष र पार्टीको निर्देशन छिट्टै लिखित रूपमा जिल्ला जिल्लामा पठाइने बताउनुभयो। बिपीले फेरि बोल्नुभयो, जसमा पहिले भनेकै कुरालाई अझ विस्तार गर्नुभयो। आज हामीले राजालाई तपाईँले बनाएको सरकार रह्यो भने हामीले नजित्ने भयौँ, यसलाई हटाएर अर्को बनाउनुहोस् भनेर बिन्ती गरौँला ल, त्यो पनि उनले मानिदेलान्। त्यसपछि पञ्चायती निकाय खारेज गरिदिनुहोस् भनौँला, त्यो पनि गरिदेलान्। अनि त्यसपछि पनि हाम्रो स्थिति राम्रो बनेन भने के भन्ने? हामीले नजित्ने भयौँ, तपाईँले नै जिताइदिनु पर्यो भन्न जाने। त्यस्तै जनमत सङ्ग्रह खोजेको हो हामीले। के तपाईँलाई जनतामाथि भरोसा छैन? जनतालाई त्यति कमजोर र बुद्धु नठान्नुहोस् जस्तो कि म तपाईँहरूको भनाइमा पाइरहेको छु। जनता हाम्रो पक्षमा छन्। चुनाव गुप्त मतदानबाट हुन्छ। जनतामाथि आस्था विश्वास हुने पार्टीले चुनावमा जाने अवसर पाइसकेपछि अब यसो गरिदेऊ उसो गरिदेऊ भनेर माग्दै शर्त राख्दै हिँड्नु नैतिक राजनैतिक कुनै पनि दृष्टिले ठिक हुँदैन। यति कुरा बुझिराख्नुहोस्, बिपीले आफ्नो विश्वास दृढता साथ व्यक्त गर्नुभयो। प्रजातन्त्र नभई राष्ट्र नै नरहने अनुभूति भएपछि राजाले यो कदम उठाएका हुन्। यो कदमले राजा पञ्चहरूको कैदबाट मुक्त भएका छन्, स्वतन्त्र भएका छन्। पञ्चहरूलाई बोक्ने दायित्वबाट पन्चिएका छन्। स्वतन्त्र र उन्मुक्त भइसकेको मान्छे फेरि स्वेच्छाले त्यही अँध्यारो सुरुङमा फर्किन्छ? तपाईँहरू यति पनि बुझ्नुहुन्न? बैठक सकेपछि धेरै मानिस गए। गणेश मान्जी पनि हिँड्नुभयो। त्यसपछि बाँकी रहेका 10-15 जनाको बीचमा बिपीले फेरि अघिको प्रसङ्ग जोड्दै भन्नुभयो, हुँदा हुँदा अब लाठी चाहियो रे, 50-60 हजार लाठी। त्यत्रो सङ्घर्ष गरेर बम बन्दुक सबै हतियार बिसाएर मेलमिलापको नीति अपनाएर आएका हामी अब लाठी खोज्नतिर लाग्ने, बन्दुक छोडेर लाठी बोक्ने। साथीहरूको विचार सुन्दा म छक्क पर्छु। म एउटा कुरा भन्छु, साथीहरू ठिक उल्टो कुरा भन्छन्। म राजामाथि विश्वास गरौँ भन्छु, साथीहरू शङ्कै शङ्का गर्छन्। मैले बिनाशर्त जनमत सङ्ग्रहको स्वागत गरेँ, साथीहरू शर्तै शर्त तेर्साउँछन्। यस्तो भएपछि राजाले हामीलाई कसरी भरोसा गर्छन्? राष्ट्रिय मेलमिलापको मेरो नीति राजालाई फकाउने रणनीति मात्र त होइन नि, यो मेरो आस्था हो। त्यसैको परिणाम देशमा यति महत्त्वपूर्ण परिवर्तन आरम्भ भएको छ। तैपनि साथीहरू बुझ्दैनन्। हुँदाहुँदा अब लाठीको व्यवस्था पनि गर्नु पर्यो रे। जनमत सङ्ग्रहमा जसरी भए पनि पञ्चायत पक्षलाई जिताउने अभिप्रायले राजा वीरेन्द्रले कीर्तिनिधि विष्ट नेतृत्वको सरकार हटाएर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाए। पाएको जिम्मेदारी पूरा गर्न जसो सुकै कर्म गर्न पनि तत्पर रहने थापाले नियुक्ति पाउनासाथ बहुदल पक्षलाई कमजोर पार्न तथा पञ्चायतलाई जिताउन हरेक अस्त्र प्रयोग गरे। यद्यपि प्रधानमन्त्री नियुक्त हुनुभन्दा केही दिन अघिसम्म उनी जनभावनाको सम्मान गर्दै बहुदल पक्षमा लाग्ने मनस्थितिमा थिए। देशमा चलिरहेको द्वैध प्रशासनको अन्त्य गर्नुपर्ने नारा दिए बापत राजाको निर्देशनमा कीर्तिनिधिकै सरकारले 2028 सालमा उनलाई थुनेको थियो र रिहाएपछि उनी पञ्चायतमा समसामयिक सुधार हुनुपर्ने विचार राख्दै आफूलाई प्रजातान्त्रिक धारमा उभ्याउने प्रयत्न वा नाटक गरिरहेका थिए। जनमत सङ्ग्रह 2037 वैशाख 30 जनमत सङ्ग्रह 2037 वैशाख 20 मा भयो। पूर्व प्रधान न्यायाधीश भगवती प्रसाद सिंहको अध्यक्षतामा चुनाव प्रयोजनका लागि गठन गरिएको राष्ट्रिय चुनाव आयोगले जेठ 1 गते मतदानको परिणाम घोषणा गर्यो। घोषित परिणामअनुसार खसेको कुल मत 46,13,486 66.92%मा सदर 44,41,413 92.27% मध्ये समसामयिक सुधारसहितको पञ्चायत पक्षले 24,33,452 54.79% तथा बहुदलीय शासन व्यवस्था पक्षले 20,07,965 45.21% पायो। त्यस चुनावका जम्मा मतदाता 71,92,451 थिए। घोषित नतिजाले बहुदल पक्षलाई स्तब्ध र क्षुब्ध बनायो भने पञ्चायत पक्षले व्यापक हर्ष बढाइ गर्यो। राजा र राजपरिवारले पञ्चायतलाई जिताउन साम दान दण्ड भेद सबै अस्त्र मात्र प्रयोग गरेन। चुनावको मुखमै 2036 पुस 1 गते राजा वीरेन्द्रले देशवासीका नाममा सम्बोधन गर्दै चुनावमा पञ्चायत पक्षले जिते पनि समसामयिक सुधार गर्दै प्रजातान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गरी अगाडि बढ्ने प्रत्याभूति दिए। राजाको सम्बोधनमा ती कुरा उल्लेख थिए जुन पञ्चभेलाले पारित गरेको थियो। यसले राजा निष्पक्ष नरहेको आशंकालाई औपचारिक रूपमा पुष्टि गर्यो। यसरी सोझो, भद्र र तुलनात्मक रूपमा प्रजातान्त्रिक मानिने राजा वीरेन्द्रले कुटिल चाल र कपटी शैली अपनाएर मुलुकलाई प्रजातान्त्रिक युगमा फड्को मार्नबाट रोके। राजा महेन्द्रले असंवैधानिक रूपले सैन्य बलद्वारा बहुदलीय संसदीय प्रणालीको हत्या गरी ल्याएको निर्दलीय अधिनायकवाद अर्थात् निरङ्कुश राजतन्त्रलाई जनमत सङ्ग्रहमा उतारेर वैधता दिलाए। राजामाथि विश्वास गर्नेहरूमाथि अक्षम्य विश्वासघात थियो त्यो। त्यसैले उक्त परिणामबारे बहुदल पक्षको प्रतिक्रिया एउटै प्रकारको रहेन। गणेशमान सिंह, मनमोहन अधिकारी, डाक्टर दिल्ली रमन रेग्मी, केशरजङ रायमाझी, तुलसीलाल अमात्य, विष्णुप्रसाद मानन्धर, साहना प्रधान आदिले चुनावमा सरकारले व्यापक रूपमा धाँधली गरेकोले नतिजा स्वीकार नगरी अर्को प्रकारको सङ्घर्ष गर्नुपर्ने विचार व्यक्त गरे। चुनावमा ठोस निर्णय गर्न नसकी सुरुमा बहिष्कारको नारा दिँदै बहुदल पक्षको कार्यक्रम भाँडेर जनमत सङ्ग्रह नाटक हो भन्ने उग्र वामपन्थी नेताहरूले आफ्नो विश्लेषण सही साबित भएको दावी गर्दै सशक्त आन्दोलनका लागि आह्वान गरे। त्यतिखेर सबैभन्दा अप्ठ्यारो अवस्थामा बीपी कोइराला हुनुहुन्थ्यो। पञ्चायत विरुद्ध संयुक्त मोर्चा बनाउन तथा चुनावका लागि पूर्वाधार निर्माणको शर्त राख्न जोड दिँदै वामपन्थी र गैर वामपन्थी नेता र समूहहरूका अतिरिक्त नेपाली काङ्ग्रेसभित्रको एउटा समूह जो आफूलाई गणेशमानवादी भनी दावी गर्थ्यो बीपीप्रति क्रुद्ध थियो। उनीहरूले यो परिणामका लागि बीपीलाई दोष दिँदै उहाँविरुद्ध नाराबाजी समेत गरे। तर बीपी कोइराला आफ्नो प्रतिष्ठा र अस्तित्व समेत धरापमा परेको त्यो अति गम्भीर, संवेदनशील र तनावपूर्ण अवस्थामा पनि आफ्नो मान्यताबाट किञ्चित पनि दायाँ बायाँ हुनु भएन। उहाँले जेठ 1 गते बेलुका बीबीसी मार्फत प्रतिक्रिया दिँदै राष्ट्रिय जनमत सङ्ग्रहको परिणाम अप्रत्याशित र व्याख्या गर्न नसकिने प्रकारको भएको उल्लेख गर्दै त्यसलाई स्वीकार गर्ने बताउनुभयो। उहाँले सबैलाई धैर्य र संयम अपनाउन र प्रजातान्त्रिक आदर्श नछोड्न आह्वान समेत गर्नुभयो।